भद्रकाली। अब त्यहाँ नर्भिक हस्पिटलमा गएर एकजनालाई सामान छोडेर त्यसपछि फर्किहाल्नु पर्ने छ। अनि त्यहाँ खास हुन त अब त्यहाँ उसमा सिकर इन्सुरेन्समा त्यहाँ बहिनीलाई लिएर आउनुपर्ने भन्ने कुरो थियो। फेरि आज पनि फोन, हिजो त अब दुःख पाएँ पाएँ, आज पनि भनेर पहिले फोन गरेर सोधेको। आज पनि साथीसँग भेट्ने प्रोग्राम छ अरे, बेलुका मात्रै लिन आउनु, म फोन गर्छु भन्ने कुरा गर्यो। अनि त्यही भएर अनि फर्केर घरमै आउनुपर्ने काम छ, त्यही हुन कारणले। ल साथीहरू है त। 3 बजेर 25 मिनट गयो। म यता बानेश्वर मिन भवन बबर मलतिर छु। यता नर्भिकमा गएर सामान छोडेर त्यसपछि अब घर जान लागेको, यता धोबी खोलाबाट जानु पऱ्यो भनेर बाटो। ल साथीहरू, 3 बजेर 40 मिनट गयो। म अहिले त धोबी खोला भत्किएको पुल, यो पहेँलो पुल भन्छ, भत्किएको पुल नि भन्छ के अरे होइन, यो पुल मुनि आइपुगेँ। धोबी खोला खोलाबाट जाँदैछु। अनि त्यहाँ फोन गरेर सोधेर अब त्यो गाडी सर्भिसिङ गर्नलाई जाँदैछु होइन, त्यो कपन निलो पुलमा। त्यहाँ गएर गाडी सर्भिसिङ गर्नु पऱ्यो। सर्भिसिङ गरेर त्यसपछि अनि अब फेरि अघि कुरा बारबाट क्या त्यहाँ सिकर इन्सुरेन्समा अघि जानु पर्थ्यो, फेरि अहिले फेरि बाहिर साथीसँग भेट्ने काम प्रोग्राम क्यान्सल भयो, अब फेरि लिन आउनु भनेर भन्यो क्या। ती नर्भिक गएर फर्केर आइसक्यो। एकदम दिमाग खराब, दिमाग भेजा आउट गर्ने कि भेजा आउट गरिदिने एकदम। पहिला कुराहरू यो ऊ भनेर कहिले क्लियर नगर्ने, अनि पछि भनिदिने कि रिस उठ्छ भने। अब ठिकै छ, जान्छु, गएर गाडी सर्भिसिङ गर्छु, खाजा खान्छु होइन। ल है त साथीहरू, ल कपनको निलो पुलमा आइपुगेँ। 3 बजेर 46 मिनट गएछ। सर्भिस सेन्टरमा फोन गरेर सोधेँ, गाडी धेरै प्याक छैन, आउनुहोस् भनेर भन्छ, भन्नु चाहिँ होइन। अब त्यहाँ हेरौँ, नजिकै छ क्या। यो चाहिँ हो एमजीको सर्भिस सेन्टर। पहिला फुटसल रहेछ होइन, अनि अहिले फुटसललाई मासेर सर्भिस सेन्टर बनाएको रहेछन् टोलीहरूले। ल यो चाहिँ हो। यो गाडी माथि चढेर बसेको छ, धेरै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ कि इलेक्ट्रिकको त। सामानहरू यसो हेऱ्यो। साथीहरू सर्भिसिङ गरेर निस्किएँ। इभी गाडीको धेरै टाइम लाग्दैन क्या। खै त्यहाँ एकछिन त बिलमा कुर्नु पऱ्यो, पालो कुर्नु पऱ्यो, पैसा आउनुलाई, पैसा उताबाट घरबाट। पुलमा आइपुगेँ। यो देख्दाखेरि चाहिँ पुल सानो देखिने क्या, ठोकेला भन्ने, माथि छोला भन्ने डर लाग्ने यार, तर नठोकि नसुन्ने रहेछ हौ। दुनियाँ दिवाना गाडीहरू आरामले गइरह। हेर्दाखेरि डर लाग्ला जस्तो हुने क्या, छोला जस्तो, छोला जस्तै हुने माथि। यसको त ऊ देखिन्छ नि त, मै मात्रै रहेछ कि त्यस्तो छोला जस्तो लाग्ने, डराउने त। गाडीहरू आरामले हिँड्दो रहेछ, देख्दाखेरि चाहिँ छोलाको जस्तो लाग्ने कि।